ओए माकुरी। What's up, what's up, what's up, what's up, beautiful people? After long time भनौँ है, के छ हल्ली जल्ली? होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। स्टिल वेटिङ, कोही कोही मान्छेहरू स्टिल वेटिङमा पनि हुनुहुन्थ्यो होला, किनभने म आज जस्तो मतलब तपाईँहरूसँग यसरी भनौँ न भ्लग ल्याउन पाएको थिएन होइन। सो सबैजना ठिकठाकै आरामै हुनुहुन्छ होला, म पनि ठिकठाकै आरामै छु। अहिले चाहिँ मैले बिच बाटोबाट भ्लग गर्दैछु, किनभने म जाँदैछु एक्चुअलमा आज बुटोल जाँदैछु सानो कामले होइन। यसो भेट्न नि बोल्न नि पाएको थिएन यसरी मजाले आएपछि त्यही त हो, अब सबैलाई भने जस्तो कहाँ हुन्छ र होइन। अनि त्यही त हो, अनि त्यही हो, बल्ल बोल्न पाएको छु मजाले फ्रीले। तर जाडो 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 चाहिँ त्यति खासै त्यस्तो जाडो पनि छैन होइन, किनभने अब खै पनि यार के हो यार, अस्ति न दुई दिन चाहिँ लास्टै जाडो भएको थियो। दुई दिन आएपछि म यहाँ नेपाल आएपछि चाहिँ दुई दिन लास्टै एकचोटि दुईचोटि चाहिँ जाडो भएको थियो, दुई दिन जति। अहिले चाहिँ खासै त्यस्तो जाडो चाहिँ छैन माहौल खै पनि, तर पनि त्यो म एक्लै छु है, अब बाइकमा म एक्लै छु। अब सिङ्गल सिट केटाहरूलाई लगाउँ भने पनि, अब साथीहरूसँग जाऊँ भने पनि अब त्यस्तो उसै थिएन क्या, माहौलै थिएन। केटाहरू अब आफ्नो काममा बिजी पनि हुन्छ होइन एटलिस्ट। अनि अर्को कुरा चाहिँ अनि सानो काम हो, म कामले फर्किहाल्छु, भए पनि म एउटा साथीलाई बोलाउँछु, गल्ला नम्बरीलाई बोलाउँछु होइन। अब त्यो काममा बिजी छैन भने हिजो भन्न त मैले भनेको थिएँ है, त्यो मान्छेलाई मैले भनेको थिएँ म आउँछु भनेर है, भेटौँला भनेर भनेको थिएँ। Let's see के हुन्छ अब। मादा डक्स कस्तो टाइट भएको यार। अब प्लानिङ त्यस्तो केही पनि छैन है खास चाहिँ मेरो योपालि कामले गर्दा, कामले अब त्यस्तै उसले गर्दाखेरि चाहिँ मेरो खासै प्लानिङ छैन। जो जसलाई थाहा छ होइन, त्यो थाहा पाएपछि थाहा छ होला। त्यही भएर म ठुलो मेरो प्लानिङ कहीँ बाहिर जाने त्यस्तो टाढा लङ या भनौँ न जे पनि भनौँ न, त्यस्तो प्लानिङ चाहिँ केही पनि छैन ल। त्यही भएर चाहिँ हेरौँ अब के हुन्छ। टिप्परसँग त लास्टै डर लाग्छ यार गाइस, नजिक आउन चाहिँ त नजिकै डर लाग्छ के, टिप्परको नजिकै बस्न डर लाग्छ। किन कुन्नि यार, त्यो धेरै कुराहरू सुनेर होला नि माया कडक, त्यो टिप्परको नजिकै आउन डर लाग्छ, मतलब अगाडि पछाडि हिँड्नै डर लाग्छ क्या टिप्परको चाहिँ, बहुत ख्याल गर्नुपर्छ है। अनि टिप्परकोमा खास गरी किनभने टिप्परले यो राइट सिटमा, राइट साइडमा के हुन्छ अरे त्यसको स्टिङ हुन्छ भने होइन, त्यसले लेफ्ट साइडको कुनाको मतलब हुन्छ नि त्यो पाइयातिर, लेफ्ट साइडको पाइयातिर क्या, त्यो साइडको त्यसले देख्दै देख्दैन क्या। अगर ओभर बाई चान्स चाहिँ तपाईँले टिप्परलाई कहिले पनि बायाँ साइडबाट त मैले त ओभरट्याक गर्दै नगर्नु भन्छु क्या, किनभने त्यसले नदेख्दो रहेछ। तपाईँ आफै ख्याल गर्नु पनि होला, अनि कति ठाउँमा सुनिराख्नु पनि पर्छ होला होइन, त्यही भएर त्यसले उडाइदिने रहेछ सोल्टीले त। अनि देखे पो अनि काट्ने त नि, अब नदेखेपछि कहाँबाट काट्ने है सोल्टीले, त्यही रहेछ क्या। वेमा अहिले त ट्राफिक लाइटै नबाल्दो रहेछ क्या हो, खै कुनि के हो। सो होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। धेरै पछि नै म यस्तो तपाईँहरूसँग बोल्न पाएँ होइन। केही कुराहरू भए कमेन्ट हानिदिनुहोस् है। अब के हो, कन्टिन्यू चाहिन्छ या चाहिँदैन आजको भ्लग हेरेपछि चाहिँ थाहा हुन्छ। अनि त्यही हो, म यत्रो दिन भइसक्यो, 10-15 दिनभन्दा धेरै भइसक्यो I think. So मैले त्यही पनि भिडियोहरू चाहिँ हाल्न पाएको थिएन, किनभने आफ्नै कामको व्यवस्थाले गर्दा पनि आज अहिले त्यस्तो मुड हुन्छ नि, भाइब्स के बनेकै छैन क्या, बनेकै छैन त्यस्तो भाइब। अहिले चाहिँ एक्चुअलीमा म भन्नु पर्दाखेरि सानो कामले म चाहिँ बुटोल जान लागेको। सो बुटोलमा त्यस्तो ठुलो काम त छैन, सानो काम छ। अनि हुन्छ भने गल्लालाई फोन गर्छु, गल्ला आउँछ भने होइन, गल्ला छुट्टी चाहिँ आएको छ गल्ला, फोन गर्छु बुटोल गएपछि। अब के भन्नु, भेट्छ कि भेट्दैन के हुन्छ, आउँछ कि आउँदैन त्यो त त्यतै गरेर हेरौँला होइन, बुझौँला। सो त्यही हो, यहाँ आएपछि चाहिँ त्यस्तो जाडो चाहिँ छैन, जाडो चाहिँ त्यस्तो साह्रो जाडो छैन। सायद मेरो ख्यालमा पाहाडतिर त, गाउँतिर पाहाडतिर चाहिँ होला, तर यहाँ तराई एरिया भएर पनि होला होइन, त्यस्तो जाडो चाहिँ छैन। आएर म आएदेखि चाहिँ दुईचोटि, I think दुईचोटि नै होला, दुईचोटि नै होला होइन त्यस्तो जाडो भएको भनेको। सो त्यो अहिले चाहिँ त्यस्तो जाडो चाहिँ छैन ल। भिडियो पनि अन भएछ कि भएन कुनि, ए भयो रहेछ, नभए जस्तो लाग्थ्यो अघि नै पनि। के भन्छ अरे, माइकै राम्रोसँग कनेक्टिङ भएको थिएन। सो अहिले चाहिँ I think तपाईँहरूले राम्रो भोइस होइन, भोइस चाहिँ क्लियर पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। के कस्तो लाग्छ, आएन भने पनि कमेन्ट गरिदिनु ल, राम्रो भोइस आएको कि आएन के हो कमेन्ट गरिदिनु ल। अनि त्यही हो, अहिले म कहाँ आइपुगेँ यार, यो पत्थर डाँडा, भलवाडी आइपुग्नु लाग्यो। पत्थर डाँडा कटिसकेँ भनौँ, ए पत्थर डाँडा भर्खरै कटेर क्या हो, पत्थर डाँडा भर्खरै कट्यो, यो भलवाडी आइपुग्यो अहिले चाहिँ माकुरी। सो के कसो छ हल्ली चल्ली, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। त्यही हो, नयाँ नौलो चाहिँ त्यस्तो छैन, किन भ्लग म अनि मैले त्यही भन्दै थिएँ कि म अब त्यस्तो लङ टुर चाहिँ म योपालि म जान सक्दैन, किनभने मेरो पनि केही समस्याहरू छन्, केही कारणहरू छन्, त्यस कारणले गर्दाखेरि चाहिँ म पनि जान पाउँदैन बाहिर। लङ टुर भन्न खोज्दाखेरि, खास गरी भन्दाखेरि लङ टुर भनौँ न होइन, टाढा जान पाउँदैन। ग्रिन लाइट बलिरहेको छ, देखिरहेको छु। यसमा तिलोत्तमा नगरपालिका, तिलोत्तमा नगरपालिका छिरेपछि चाहिँ अलिक हरियो ग्रिन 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 चाहिँ छ है। जे होस्। अगर अनि अझै एउटा कुरा, मेरो कोही गल्लाहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, गल्लाहरूले हेर्दै हुनुहुन्छ भने कोही यता नेपाल भनौँ न बुटोलतिर केटाहरू कोही छ भने प्लिज कमेन्ट हानिदिनु है केटा हो, हानेन भने खतम छ माकुरी। इभी इलेक्ट्रोनिक, यसको त लाइसेन्स पनि चाहिन्न क्या हो जस्तो लाग्छ के अरे। मङ्गलापुर आइसक्यो यति छिटो। म यति छिटो मङ्गलापुर आइसक्यो, थाहै लाग्दैन। यो हाइवे बनाएदेखि त थाहै लाग्दैन हो। जाडो हुन्छ क्या यार नामा यार।
जाडो हुन्छ जस्तो लाग्छ। अब जाडो छ, चिसो ला। ओए माकुरी, के हो यो पारा? आए मणिग्राम आइसक्यो। अब मणिग्राम आइपुग्यो। सो अरू त्यही हो, खासै केही छैन त्यस्तो नयाँ नौलो चाहिँ। खासै यो पालि छुट्टीमा त्यस्तो नयाँ नौलो पनि केही हुन्छ जस्तो लाग्दैन, किनभने अब नयाँ नौलो त हुन्छ होला, तर बिग सरप्राइज छ सबैजनालाई होइन, के हुनेवाला छ भनेर अब मलाई पनि थाहा छैन। सो म आफैलाई पनि एउटा सरप्राइज छ त्यो कुरा चाहिँ होइन। सो त्यो टाइममा आएपछि हजुरले थाहा पाइहाल्छ के को हो, के कसो हो, सरप्राइज के हो कसो हो भनेर। सो मलाई पनि थाहा छैन के हुन्छ होइन। कस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ, न तल हुन मिल्छ न के हुन्छ यार यो यार। मैले रोक्नु पर्ने हुन्छ जस्तो लागिरहेको छ घाँटीमा, यस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ मलाई। म आफूलाई यस्तो अप्ठ्यारो भइरहेको छ घाँटीमा। खासै मलाई हर्न त बजाउनु त्यति साह्रो उ त लाग्दैन, तर अलिकति आफैलाई ऊ कहिलेकाहीँ ह्याच्च उच्च भयो भने चाहिँ हर्न बजाउनु मन लाग्छ। मतलब एटलिस्ट त्यसले कोही हेरेको छैन भने चाहिँ हुन्छ नि, मान्छेले अब वास्ता नगरेको हुन्छ नि कहिलेकाहीँ, मतलब त्यो दाहिने बायाँ हेरेको हुन्न नि त, त्यति बेला चाहिँ ऊ लाग्छ। नत्र भने खासै त्यो हर्नै बजाउनु पर्छ भन्ने मलाई इम्पोर्टेन्ट चाहिँ लाग्दैन है। अनि राम्रो पनि होइन धेरै ग्याएको ग्याएको। अझै खास गरी इन्डियामा त लास्टै हर्न बजाउँछ होइन, तर नेपालमा चाहिँ अलिक बजाउन त बजाउँछ होला केटाहरूको, त त्यो जोसैवाला केटाहरू हुन्छ नि, त्योवाला केटाहरूले, यङ जेनेरेसनको केटाहरूले भनौँ न, अब हामी त त्यो एजमा होइन, 18 एजको केटाहरूले भनौँ न, तिनीहरूले त अलिक बजाउँछ नै होला जस्तो लाग्छ। तर पहिला पहिला हुन्थ्यो त्यो एज, त अहिले छैन त्यस्तो ऊ चाहिँ। ए यो वाला भाइ ओए माकुरी कहाँबाट लगेको बुढी माउलाई? त्यसले कहाँबाट घुसाएको, म तर्सिएँ यार।
भएको बुढी माउलाई राखेर त्यस्तरी कुदाइराखेको छ यार सोल्टीले। माकुरी। त्यो पनि आमालाई राखेर उहाँ कुदाइराखेको छ माछी। आमा कि को हो पनि अब। सिङ्गल बसेर, हामी सिङ्गल बसेर त त्यस्तो कुदाउन मन लाग्दैन, कहिले अलिकति खाली बाटो पायो भने बल्ल अलिकति ऊ लाग्छ होइन, भाइस दिउँ जस्तो लाग्छ, नत्र भने त माकुरी त्यो बुढी माउलाई बसाएर राम्रो बुढी माउको सातो उडाउने हो क्या हो यार, सातो खाइदिन्छ जस्तो लाग्छ बुढी माउको। ए यो के हो र? त्यसमा लाइट्सहरू छैन र? यसमा ट्राफिक लाइट छैन र? कहाँबाट सही यहाँ हानिदिन्छ थाहै लाग्दैन यार माकुरी। ल जयकुटी पनि आइपुग्यो, अब बुटोल नगरपालिकाभित्र पनि छिरियो भनौँ, बुटोल उपमहानगरपालिकाभित्र छिरियो है। यहाँबाट त यो कस्तो यार के भन्ने अब, यहाँ नयाँ ट्राफिक लाइट छ, यस्तरी मान्छे बाटो काट्छन् यार। यहाँ यस्तो ठाउँमा कहाँबाट नि कि सोल्टीले यस्तरी बाटो हानिदिन्छन्, गाह्रै पर्छ नि ओ बाबा, के भन्नु अब, कसलाई के भन्नु, के सक्दै छैन। त्यो कुहिरोले गर्दाखेरि त्यतातिरको हरियो पहाड पनि देखेको छैन, ग्रिनरी पहाड पनि देखेको छैन। त्यही हो केटा हो, अब के भन्ने, यस्तै छ जिन्दगानी दर्पण छाया। कामको सिलसिला पहिला जस्तो भाइब आउँदैन, गर्न मन लाग्दैन भिडियोहरू चाहिँ खासै त्यस्तो उसै गर्नु पहिला जस्तो भाइब्सै आउँदैन यार। गरम यार, आउँ गर्नुपर्छ, केही उ गर्नुपर्छ, अब खै पनि यार फ्यामिली बच्चा भएर हो कि के हो। मलाई चाहिँ कस्तो अटस मोटस भइरहेछ माचिकमा, यसले घाँटीमा यो ज्याकेटको उसले त्यहीसम्म अट्यो अनि त्यही भएर पनि होला यार। ल बुटोल ट्राफिक चोक पनि आइयो। यतादेखि माथितिर चाहिँ धुलै खान माग्छ क्या जस्तो लाग्छ कुन लाइनमा थियो यार, अब मलाई पनि थाहा छैन। मिलन चौकदेखि यता के थियो यार नाम पनि यार, मलाई पनि थाहा छैन यार, खोज्दै जानुपर्छ हो। नेपाल लाइट ए यहीँ रहेछ, यहीँ रहेछ, धन्न देखिहालेँ। ए टिकटक टिकटक यहाँ रहेछ, यहाँबाट भित्र घुसाउने रहेछ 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 रहेछ। कहाँको हुने एकछिन है। ल केटाहरूलाई मैले अब एकछिनपछि भेट्छु, किनभने यहाँ मेरो सानोतिनो काम छ।
तेरिका। कस्तो अप्ठ्यारो भएको।